सबैलाई नमस्ते अनि स्वागत छ। आज कक्षा 10 को अनिवार्य गणित अन्तर्गत पाठ 1 समूह सेटको अभ्यास 1.1 लाई हामीले सोल्युसन गर्नेछौँ। क्वेसन नम्बर 1 मा भनेको छ, समूहको गणनात्मकतालाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् र शिक्षकलाई देखाउनुहोस् भनेको छ, हैन। अब तपाईहरुलाई थाहा छ होला, समूहको गणनात्मकता भनेको कुनै पनि समूहमा भएका सदस्यको संख्यालाई गणेर त्यसको संख्या कति छ त त्यसलाई हामीले गन्ती गरेर व्यक्त गर्ने प्रक्रियालाई हामीले के भन्छौँ, समूहको गणनात्मकता भन्छौँ। जस्तो उदाहरणका लागि हामीले एउटा मानौँ ए भन्ने एउटा सेट छ, हैन, जहाँ हाम्रो के छ त, मानौँ एउटा ए भन्ने सेट छ भने त्यो सेटमा हाम्रो के के पर्दछ, -1, 0, 1, 2, 3, 4, यो समूहभित्र यो सदस्यहरू पर्छ भने हामीले समूहको गणनात्मकता त्यस्तोलाई भन्छौँ, यो समूहमा भएका प्रत्येक सदस्यलाई गनेर 1, 2, 3, 4, 5, 6वटा सदस्यहरू छ यहाँ, त्यही भएर यसलाई हामीले के लेख्छौँ, 6 लेख्छौँ। यसलाई हामीले समूहको गणनात्मकता कार्डिनालिटी अफ सेट भनेर भन्छौँ है त। यसर्थ समूहको गणनात्मकता भनेको के बुझ्नुभयो भने कुनै पनि समूहमा भएको सदस्यलाई गणेर व्यक्त गर्ने प्रक्रियालाई हामीले के भन्छौँ, समूहको गणनात्मकता भन्छौँ है साथीहरू। यस्तै गरी अब हामीले ख नम्बरमा हेर्छौँ, यदि समूह ए र बीमा ए सबसेट बी भए एन ए युनियन बी र ए इन्टरसेक्सन बी को मान कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले मेन कुरा बुझ्नुपर्ने के छ भने हामीलाई यहाँ प्रश्नले के भनेको छ, ए सबसेट बी भनेको छ। ए सबसेट बी भनेको के हो भन्दा एमा भएका सबै इलिमेन्ट्सहरू केमा पर्छन् त, बीमा पर्छन् भनेको हो। यदि एमा भएका सबै इलिमेन्ट्स बीमा पर्छन् भने हेर्नु है त, यसलाई हामीले भेन डायग्राम यस्तो गराउन सक्छौँ। यो भनेको बी हो र यो भनेको ए हो। हाम्रो यो एमा भएको सबै इलिमेन्ट्सहरू केमा पर्छन्, बीमा पर्छन्। त्यसो भए ए युनियन बी भनेको के हुन्छ त, भए ए सबसेट बी भए हैन, हाम्रो एन ए युनियन बी भनेको के हुन्छ त, ए युनियन बी भनेको बी हुन्छ हैन। अनि त्यस्तै एन ए इन्टरसेक्सन बी भनेको के हुन्छ, ए इन्टरसेक्सन बी भनेको ए नै हुन्छ है त। यदि ए र बी दुईवटा समूह छन् जहाँ ए सबसेट बी छ भनेको ए का सबै इलिमेन्ट्सहरू बीमा पर्छन् भने ए युनियन बी भनेको त के हो त, नछुटाएर नदोहोऱ्याएर लेख्ने हो भनेपछि कतिलाई पनि नछुटाएर लेख्दाखेरि बी त हुन्छ नै है त। अनि त्यसपछि त्यस्तै एन ए इन्टरसेक्सन बी भनेको त साझा हो। साझा भनेको एमा भएका सबै बीमा पर्छन् भनेपछि त एमा भएका सबै इलिमेन्ट्स बीमा पनि छन् भनेपछि त साझा भनेकै के हो त, ए हो। त्यसैले हामीले यो निकाल्न सक्यौँ। त्यस्तै अब गमा भनेको छ, यदि समूह ए र बी एक आपसमा खप्टिएका समूह भए number of A union B को सूत्र लेख्नुहोस् भनेको छ। हेर्नु है त, हामीलाई के भनेको छ त ग नम्बरमा, यदि ए र बी एक आपसमा खप्टिएको समूह भए number of A union B निकाल्ने भनेको छ। हेर्नुहोस् त, हामीले यो एउटा सानो भेनचित्र गराएर यहाँ हेर्न सक्छौँ। यो भेनचित्रमा हामीले के गराउने भनेको छ त, ए र बी एक आपसमा खप्टिएको समूह भए भनेको छ हैन। अब यो ए र बी छ, हेर्नु मानौँ एउटा सेट हो, यो ए हो, यो बी हो, ए र बी दुईवटा सेट हो भने यो खप्टिएको छ। अब ए युनियन बी भनेको त नछुटाएर नदोहोऱ्याएर ए र बीमा भएका सबै सदस्य लिने हो। त्यो भनेको यो ओन्ली ए पनि पर्यो, इन्टरसेक्सन पार्ट पनि पर्यो र ओन्ली बी पनि पर्यो। यो सबैलाई जोड दिने नै त हो नि हैन। त्यसैले अब हाम्रो एन ए युनियन बी भनेको के रहेछ त, N not A only A plus N A intersection B हैन, अनि प्लस एन not be, यो सबै कुरालाई हामीले जोड्ने हो। यही नै यसको फर्मुला भइहाल्यो। अब त्यस्तै अब अर्को घमा के भनेको छ त, समूह ए र बीमा क्रमशः 12 र 8 सदस्य छन् भने समूह ए युनियन बीमा घटीमा कति सदस्य हुन सक्छन् पत्ता लगाउनुहोस् भनेको छ। हाम्रो हेर्नुहोस् त, घ नम्बरमा के भनेको छ? एमा कति छन् अरे? 12 छन् अरे। बीमा कति छन् अरे? 8 सदस्य छन् अरे। भनेपछि ए युनियन बीमा घटीमा कति हुन्छन् त? ए युनियन बी भनेको त नछुटाएर नदोहोऱ्याएर लेख्ने हो, हैन? त्यसैले नछुटाएर नदोहोऱ्याएर लेख्दाखेरि के हुन्छ त? Number of A union B बराबर कति हुन्छ? कम्तीकै 12 सदस्य त हुन्छन् नै है त। एन ए युनियन बी बराबर के हुन्छन् त? कम्तीकै 12 सदस्य त हुन्छन् नै। ल, यो भयो घटीमा हाम्रो 12 सदस्य हुन्छन्। त्यस्तै अब हामी अर्को क्वेसनतिर जान्छौँ। अर्को क्वेसनमा के भनेको छ भन्दा दिएको भेनचित्रमा एम समूहमा 80 र ई समूहमा 90 जना र दुवै समूहमा नपरेका 30 जना सदस्य भए तलका समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा हामीले के गर्ने भन्दा यो भेनचित्र हेरेर हामीले यसको उत्तर दिने हो। कमा के भनेको छ? एन not am भनेको छ। एममा मात्र पर्ने कति छ त भनेको छ। एममा मात्र पर्ने भनेको यो हो नि त, साझालाई नहेर्ने है। एन not am भनेको यो 20, कति रहेछ? 20। त्यस्तै ख नम्बरमा के भनेको छ? ख नम्बरमा भनेको छ एन not ई भनेको छ। एन not ई भनेको ईमा मात्र पर्ने, एन not ई, ईमा मात्र पर्नेको सङ्ख्या कति छ त? त्यो 30 हैन। त्यस्तै गमा के भनेको छ? नम्बर अफ एम। गमा के भनेको छ त? नम्बर अफ एम भनेको छ। नम्बर अफ एम भनेको के त? नम्बर अफ एम भनेको यो पुरै एममा पर्ने हो नि त, यो only M plus intersection part पनि हो। इन्टरसेक्सन यो साझा भनेको त के को हो? एम को पनि हो, ई को पनि हो। त्यही भएर एन एम बराबर के हुने भयो त? 20 प्लस 30, 30 20 कति त? 30 20 50। यो हाम्रो के हुने भयो? नम्बर अफ एम हुने भयो। त्यस्तै घ नम्बरमा, घमा के भनेको छ त भन्दा नम्बर अफ ई निकाल्ने भनेको छ। Number of E, number of E भनेको के हो त? यो हाम्रो इन्टरसेक्सन पार्ट हैन। सरी, मैले यहाँनिर नम्बर अफ एम भनेको मैले यहाँ 60 लेख्नुपर्ने इन्टरसेक्सनमा हैन, 60 प्लस 20 हो, मैले 30 लेख्न गएछु, यसको लागि सरी। यहाँ के हुन्छ? 60 हुन्छ। 60 र 20 भनेको कति? 80 है त। यो भनेको के हुन्छ त? 80। ल, अब त्यसपछि नम्बर अफ ई भनेको कति? नम्बर अफ ई भनेको यो हाम्रो इन्टरसेक्सन भनेको 60 प्लस 30, 60 प्लस 30 भनेको यो भनेको कति त? 90। यो भनेको हाम्रो 90 हुने भयो। त्यस्तै ङमा हेर्नु त, ङमा के भनेको छ हामीलाई? ङमा number of M union E निकाल भनेको छ। Number of M union E, M union E भनेको हेर्नु त, एम युनियन ई भनेको त नछुटाएर नदोहोऱ्याएर हो। यो भनेको के हो? यो ओन्ली पनि पर्यो 20, ओन्ली एम प्लस इन्टरसेक्सन पनि पर्यो 60 प्लस हाम्रो यो ओन्ली ई पनि पर्यो, यो भनेको 30। अब यो सबैलाई जोड्दाखेरि कति भयो त? 60मा 30 जोड्दा 90, 90मा 20 जोड्दा 110, एक सय कति? 10 भयो। ल, त्यस्तै च नम्बरमा हामीलाई अर्को सोधेको छ के भन्दाखेरि number of M intersection E, number of M intersection E निकाल भनेको छ। एम र ईमा भएको साझा भनेको छ, साझा हामीले प्रष्टै देखेको छौँ कति? 60। त्यस्तै number of M union E को कम्प्लिमेन्ट निकाल भनेको छ। कम्प्लिमेन्ट भनेको एम युनियन ईमा नपर्ने, नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट यो भनेको कति दिएको छ त? यहाँ बाहिर यो दिएको छ 15 हैन, 15 दिएको छ। त्यस्तै जमा हाम्रो अन्तिममा के सोधेको छ भन्दा नम्बर अफ you निकाल भनेको छ। नम्बर अफ you भनेको यो सबैलाई जोड्ने हो, 20 प्लस 60 प्लस 30 प्लस 15, अर्थात् एम युनियन ई प्लस यो हाम्रो एम युनियन ई को कम्प्लिमेन्ट। हाम्रो के केलाई जोड्ने हो त? यो एम युनियन ई भनेको 110, 110 प्लस यो कम्प्लिमेन्ट 15 गर्दाखेरि हाम्रो कति भयो? 110 प्लस 15 गर्दाखेरि कति भयो त? 125। यो 125 हाम्रो के भयो? जम्मा हाम्रो यो समूहमा भएको सदस्यहरू भए है त। यसरी हामीले यो क्वेसन नम्बर 2 ले हामीलाई के देखाउन खोजेको छ त भन्दा यो भेन डायग्राममा भएका प्रत्येक पार्ट्सहरूको जानकारी दिन खोजेको छ। हामीले कसलाई के भनेर पढ्ने, यो 20लाई के भन्ने, ओन्ली एम, त्यस्तै यो 30लाई के भन्ने, ओन्ली ई। त्यस्तै हामीले यो इन्टरसेक्सनलाई के भन्ने भन्दाखेरि यो साझा 60 होइन, यो दुवैको साझा हो नि त इन्टरसेक्सन भन्ने। त्यस्तै यो बाहिर परेको अलग्गै परेकोलाई के भन्ने, कम्प्लिमेन्ट भन्ने। यसरी हामीलाई यो भेन डायग्राममा कसलाई के भन्ने भनेर यसको नामाकरण सिम्बोलिकल्ली गर्न सिकाएको छ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 हेर्छौँ। क्वेसन नम्बर 3 मा के भनेको छ भन्दा यदि एन युनियन बराबर 200, हामीलाई के भनेको छ, कमा हेर्नु त साथीहरू, एन युनियन बराबर कति, जम्मा सदस्य कति छन् अरे 200 छ अरे। त्यस्तै एन not am भनेको 2x, हाम्रो एन not am भनेको कति छ अरे 2x छ अरे। त्यस्तै एन not ई भनेको कति छ अरे 3x छ अरे। त्यस्तै एन एम युनियन ई बराबर 60, एन एम युनियन ई बराबर कति छ अरे 60 छ अरे। त्यस्तै एन एम युनियन ई को कम्प्लिमेन्ट, एन एम युनियन ई को कम्प्लिमेन्ट बराबर कति छ अरे हाम्रो यो भनेको 40 छ अरे। हेर्नु त साथीहरू, यहाँनिर यो के भयो भन्दाखेरि number of M union E र नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट यो र हाम्रो यो र यसलाई जोड्दाखेरि त हाम्रो के हुनुपर्ने हो खास। हेर्नु त, मैले तपाईँलाई एउटा भेन चित्र बनाएर देखाउँछु। यो एउटा भेन डायग्राम छ, यो भनेको ए समूह हो, यो भनेको बी हो, यो भनेको ए युनियन बी हो होइन, यो सबै भनेको ए युनियन बी हो। अनि यो बाहिर भएको भनेको ए युनियन बी को कम्प्लिमेन्ट हो। यो भित्र भएको ए युनियन बी र ए युनियन बी को कम्प्लिमेन्ट, यो बाहिर भएको सदस्य मिलेर जम्मा युनिभर्सल सेट बनेको हुन्छ। यहाँ कति छ त 60 छ, 60 प्लस 40 गर्दा 100, 100 छ। अब यो 100 भनेको त यु हुनुपर्ने हो नि त, जम्मा भनेको 200। हामीले यहाँबाट निकाल्दाखेरि 100 आउँछ, यहाँ भनेको 200 छ भने चाहिँ यो हाम्रो के भयो त टाइपिङ इरर, हाम्रो यो कम्प्युटरमा टाइप गर्दाखेरि कुनै मिस्टेक भएको हुनसक्छ होइन। अब त्यस्तै हामी अर्को क्वेसनको जान्छौँ ख नम्बरमा। ख नम्बरमा के भनेको छ भन्दा यदि एन यु बराबर 350, हाम्रो जम्मा नम्बर अफ you बराबर कति छ अरे 350 छ अरे। त्यस्तै एन ए बराबर कति छ अरे, नम्बर अफ ए बराबर हाम्रो कति छ 200। त्यस्तै नम्बर अफ बी बराबर कति छ अरे, नम्बर अफ बी भनेको 220 होइन, 220 छ अरे। त्यस्तै एन ए इन्टरसेक्सन बी बराबर कति छ त 120 छ। Number of A intersection B बराबर कति छ 120 छ। भए number of N A union B र ए युनियन बी को कम्प्लिमेन्टको मान निकाल्नुहोस् भनेको छ होइन। मैले यसलाई मेटेँ पहिला साथीहरू, मैले यसलाई एकैछिन इरेज गरेँ है त। यसलाई इरेज गरेपछि मैले यसलाई इरेज गरेँ अनि त्यसपछि ए इन्टरसेक्सन बी बराबर 120 छ। अब ए युनियन बी निकाल भनेको छ, एन ए युनियन बी बराबर वाट होइन, अनि त्यसपछि एन ए युनियन बी को कम्प्लिमेन्ट बराबर वाट, हामीलाई यो दुईवटा कुराहरू निकाल्ने भनेको छ। अब हामीले के गर्न सक्छौँ भन्दा यहाँनिर हामीले ए युनियन बी को फर्मुला सिधै राख्न सक्छौँ। We know that हामीलाई के थाहा छ भने एन ए युनियन बी बराबर के हुन्छ त N A number of A plus NB number of B, यो दुईटालाई जोडेर अब हामीले यो दुईटालाई जोड्दाखेरि त इन्टरसेक्सन पार्ट दुईचोटि रिपिट भए हुन्छ भनेपछि एकचोटि घटाइदिउँ भने हामीले के आउँछ number of A union B आउँछ, एन ए इन्टरसेक्सन बी हुने भयो। अब यसमा हामीले के गर्न सक्छौँ भन्दा एन ए भनेको 200 प्लस एनबी भनेको 220 माइनस यो इन्टरसेक्सन भनेको कति 120। अब हेर्नु त यो प्लसलाई पहिला गर्दाखेरि 200 प्लस 220 गर्दाखेरि 420 हुने भयो, 420 अनि माइनस 420मा 120 घटाउँदाखेरि कति हुने भयो त यो भनेको हाम्रो 300 हुने भयो होइन, 300 हो। यो 300 भनेको के हो त ए युनियन बी हो, 300 भनेको के हो ए युनियन बी हो। हामीले यसको एन्सर निकाल्यौँ, एउटा निकाल्ने भनेको कुरा निकालिहाल्यौँ। ए युनियन बी निकाल भनेको थियो जसको उत्तर हाम्रो कति आयो 300 आयो। त्यस्तै एन ए युनियन बी को कम्प्लिमेन्ट निकाल भनेको छ। अब हामीले कम्प्लिमेन्ट इजिली निकाल्न सकिहाल्छौँ होइन। अब कम्प्लिमेन्ट हामीले कसरी निकाल्न सक्छौँ भन्दा हाम्रो जम्मा हाम्रो जति छ नि यु भनेको जति छ नि त्योबाट हामीले ए युनियन बीलाई घटायौँ भने हाम्रो के आउँछ? कम्प्लिमेन्ट आइहाल्छ। हामीले के गर्छौँ अब? हामीले एन ए युनियन बी को कम्प्लिमेन्ट बराबर हामीले के गर्छौँ? N union minus N A union B गर्छौँ हैन। हामीले अब यो गरेपछि हाम्रो के आउँछ त? एन यु भनेको जम्मा हाम्रो कति थियो? 350 थियो। 350बाट एन ए युनियन बी भनेको हामीले निकालेको 300 भयो। अब यसलाई घटाउँदाखेरि देयरफोर हाम्रो कति आयो त? 350बाट 300 घटाउँदाखेरि 50 हाम्रो के आयो? यो कम्प्लिमेन्ट आयो। हामीलाई यो निकाल्ने भनेको थियो, यो भनेको कति आयो? 50। ल, यस्तै गरी अब हामी अर्को क्वेसन हेर्छौँ। क्वेसन नम्बर 4 मा कुनै विद्यालयको 180 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 45 जनाले नेपाली मात्र र 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्, तर 15 जनाले कुनै पनि विषय मन पराउँदैनन्। त्यसको आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ हैन। अब हामीले यसलाई के गर्न सक्छौँ भन्दा पहिला सुरुमा त हामीले यस्तो क्वेसन आयो भने हामीले लेट गर्छौँ है त। हामीले अब के गर्ने भन्दाखेरि 45 जनाले नेपाली मात्र भनेको छ हैन। अब नेपाली मानौ एन र हामीले नेपाली र अङ्ग्रेजीको कुरा गरेको छ, त्यही भएर मानौ एन र ईले क्रमशः नेपाली र अङ्ग्रेजी मन पराउनेको समूहलाई जनाउँछ हैन। त्यस्तै युले जम्मा समूहलाई जनाउँछ भनेर यति कुरा मान्नु पर्यो है त। हामीले के गर्छौँ? मानौ एन र ईले क्रमशः केलाई नेपाली र अङ्ग्रेजी मन पराउने विद्यार्थीको समूहलाई केलाई जनाउँछ त? समूहलाई जनाउँछ हैन। एन र ईले क्रमशः नेपाली र अङ्ग्रेजी मन पराउने विद्यार्थीको समूहलाई जनाउँछ भनेर हामीले यति भनिसकेपछि र एन युले जम्मा विद्यार्थीलाई जनाउँछ। यति कुरा पहिला तपाईहरुले मान्नु पर्यो है त साथीहरु। मैले यो क्वेसनमा फर्स्ट क्वेसन भएको भएर मैले यो लेखिदिएँ, यो लेख्दा मलाई अलि ढिला हुन्छ, त्यही भएर तपाईहरुले अब यहाँभन्दा पछिका क्वेसनहरुमा तपाईहरुले आफै मान्नुपर्नेछ, जे मान्दा पनि हुन्छ। जस्तो अब यहाँ नेपाली र अङ्ग्रेजीको कुरा भएको भएर हामीले एन र ई सजिलोको लागि मान्यौँ, तपाईहरुले त्यस्तै अरू जे एबिसिडी जे मान्दा पनि हुन्छ, तर तपाईहरुले त्यो कुरा चाहिँ माथि उल्लेख गर्दा राम्रो हुन्छ है त। अब यति कुरा उल्लेख गरिसकेपछि अब दिएको कुराहरू लेख्छौँ हामीले। दिएको कुराहरू के लेख्छौँ भन्दा अब हामीले दिएको के लेख्छौँ? दिएको प्रश्नले के दिएको छ त हेर्नु त, नम्बर अफ you भनेको 180 जना जम्मा विद्यार्थी भनेको छ नि त, त्यही भएर हामीले नम्बर अफ you बराबर 180 लेख्यौँ। 45 जनाले नेपाली मात्र भनेको एन ओन्ली, नेपालीलाई एनले डिनोट गरेको छौँ, एन बराबर कति भनेको छ यहाँ 45 हैन, 45 जनाले नेपाली मात्र। त्यस्तै 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन् भनेको छ, एन not ई बराबर कति जनाले? 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्, तर 15 जनाले कुनै पनि विषय मन पराउँदैनन् भनेको छ हैन। हामीलाई के भनेको छ? एन नेपाली युनियन अङ्ग्रेजीको कम्प्लिमेन्ट बराबर कति त? 15 जनाले कुनै पनि विषय मन पराउँदैनन् अरे। त्यसको आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अ नम्बरमा हामीलाई के भनेको छ भन्दा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा भन्ने है त, अनि गर्दा भनेर हामीले के गर्ने? भेनचित्र बनाउने। अनि यो भेनचित्रमा एउटा एनको सेट गराउने, एउटा ई को सेट गराउने हैन, नेपाली र अङ्ग्रेजीको सेट गराउने। अनि त्यो सेट गराइसकेपछि हामीले यो दिएको कुराहरू त यहाँ प्लट गर्न सक्छौँ। अब एन not an भनेको के हो त? नेपाली मात्र मन पराउने, यो भनेको यहाँ हो हैन। अनि त्यसपछि एन not ई भनेको कहाँ छ त? एन not ई भनेको यता अङ्ग्रेजी मात्र मन पराउने, यो भनेको 60 यहाँ छ। अब त्यस्तै कम्प्लिमेन्ट भनेको दुवै मन नपराउने, दुवै मन नपराउने कम्प्लिमेन्ट भनेको त बाहिर हुन्छ हैन, यो दुवै सेटभन्दा बाहिर हुन्छ, यहाँ 15 छ। अब यहाँ इन्टरसेक्सन अहिले यहाँ उल्लेख छैन, त्यही भएर यत्तिकै खाली छोडिदिँदा भइहाल्यो, एउटा पार्ट्स त हामीले सकिहाल्यौँ। अब त्यसपछि आ नम्बरमा के भनेको छ त, आ नम्बरमा के भनेको छ, मैले एकैछिन यो मेटेँ अनि त्यसपछि लेखेँ है त साथीहरू। आ नम्बरमा भनेको छ, आ नम्बरमा के भनेको छ, दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ हैन। अब दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या के हुन्छ त, दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या आ नम्बरमा दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या भनेको के हो त, नम्बर अफ नेपाली इन्टरसेक्सन अङ्ग्रेजी हो। नेपाली इन्टरसेक्सन अङ्ग्रेजी बराबर के हुन्छ त, अब हामीले के गर्न सक्छौँ भन्दा यो सबै जोडेर हामीले यु भएको हुन्छ, त्यही भएर युबाट अब यो बाँकी तीनवटा कुरा घटाउँदाखेरि यो बिचको कुरा आइहाल्छ हैन। त्यही गर्ने हो हामीले भेनचित्रबाट भनेर सिधै गर्दा पनि हुन्छ, तर एकचोटिलाई हामीले लेख्दाखेरि तपाईँहरूलाई अझै बुझिन सक्छ, त्यही भएर मैले लेखेँ है त। एन इन्टरसेक्सन ई यो दुवैको साझा बराबर के हुन्छ त, एन युनियन यो जम्माबाट हामीले के के घटाउने त, N not N minus N not E minus N N union E को कम्प्लिमेन्ट, यति कुराहरू घटाउने। यो भनेको अब यो भनेको कति छ त, जम्मा 180 छ, 180बाट यो भनेको 45 छ हैन, माइनस यो भनेको कति छ, 60 छ, माइनस यो हाम्रो बाहिर कम्प्लिमेन्ट भनेको कति छ त, 15 छ। ल अब यो माइनस माइनस वालालाई हामीले जोड्दाखेरि कति हुन्छ, 180बाट अब यो माइनस माइनसलाई जोड्दाखेरि 60 र 45 105, 105मा 15 भनेको कति, 120, 120। अब हेर्नु त यो 180बाट 120 घटाउँदा कति हाम्रो यो भनेको कति हुन्छ त, 70 80 हैन, भनेपछि कति हुने भयो, 60 हुने भयो हैन, 60। हेर्नु त 180बाट 120 घटाउँदा कति, 60। यो यसको उत्तर भइहाल्यो आको। त्यस्तै आपछि अब हामीले ई नम्बरमा के भनेको छ त, अर्को ई नम्बरमा हामीलाई के को कुरा गरेको छ, ई नम्बरमा भनेको छ कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब कम्तीमा एक भनेको के त, कम्तीमा एक भनेको कम्तीमा एक हुनु पर्यो, एकभन्दा बढी विषय मन पराउन पनि पाइयो। यो भन्नुको मतलब हामीलाई दुई विषय मन पराउन पनि पाइयो, तर विषय नै मन नपराउन पाइएन। कम्तीमा एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या निकाल्नुहोस् भनेको छ। अब कम्तीमा एक मन पराउने विद्यार्थीको सङ्ख्या निकाल्दाखेरि हामीले त्यो भनेको के हो त, एन युनियन ई हो, किनकि हामीलाई यो मन नपराउन पाइएन नि त, बढी दुईटा विषय मन पराउन पनि पाइयो, त्यो भएर हामीले दुवै सेटमा पर्ने हामीले हेर्छौँ। यो भनेको के हो त, N not Nepali plus N Nepali intersection Angrezi plus N not Angrezi है त। यो तिनवटा कुरालाई हामीले जोड्छौँ भेन डायग्रामबाट। अब यो भनेको कति हो त, एन not an भनेको 45, 45 प्लस इन्टरसेक्सन भनेको कति छ हाम्रो, इन्टरसेक्सन भनेको अघि भर्खर हामीले निकालेका थियौँ कति आएको थियो, इन्टरसेक्सन भनेको 60 आएको थियो हैन, यो 60 अनि प्लस अब त्यसपछि एन not ई भनेको कति छ त, एन not ई भनेको हाम्रो 60 छ हैन, 60। ल यो कुरालाई जोड्दाखेरि कति आयो त, एन युनियन ई भनेको हाम्रो कति आयो त, 60 दुना 120, 120मा 45 जोड्दाखेरि कति भयो त, 165 भयो, बराबर 165 हाम्रो एन्सर भयो। ठिक छ साथीहरू, यस्तै गरी अब हामी अर्को क्वेसनतिर लाग्यौँ। अर्को क्वेसनमा भनेको छ यसको खमा सेम यही तरिकाले है त, हामीले मान्ने कुराहरू तपाईँले अब यहाँदेखि उता मानिहाल्नुहुन्छ। के मान्नुहुन्छ त, एउटा विद्यालयका 1200 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 100 जनाले गणित मात्र र 200 जनाले विज्ञान मात्र मन पराउँछन् भनेको छ। अब यो गणित र विज्ञानलाई हामीले के मान्छौँ त, म्याथ एम र एसले डिनोट गर्छौँ। मानौ एम र एसले क्रमशः गणित र विज्ञान मन पराउने विद्यार्थीको सङ्ख्या जनाउँछ, त्यस्तै युले जम्मा विद्यार्थीको सङ्ख्यालाई जनाउँछ भनेर हामीले मान्ने पहिला सुरुमा है त। अनि मानिसकेपछि अब हामीले दिएको कुराहरू लेख्न सक्छौँ प्रश्नबाट भनेर हामीले के लेख्न सक्छौँ, दिएको के लेख्न सक्छौँ, नम्बर अफ you भनेको 1200, हैन। अनि त्यसपछि एन नम्बर अफ एम भनेको कति त? नम्बर अफ एम भनेको 100। अनि त्यस्तै हाम्रो नम्बर अफ एस भनेको कति? नम्बर अफ एस भनेको 200 हैन। अनि त्यसपछि 700 जनाले कुनै पनि विषय मन पराउँदैनन् भनेको छ। यो भनेको एन एम युनियन एस को कम्प्लिमेन्ट भनेको कति छ अरे? 700 जनाले कुनै पनि विषय मन पराउँदैनन् अरे। त्यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ हैन। अब हामीले के भन्ने त, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर यसरी एउटा भेनचित्र गराएर हामीले के गर्न सक्छौँ, यता एउटा म्याथको अनि यता अर्को एउटा साइन्सको भेनचित यो हाम्रो सेट बनाएर म्याथ साइन्स गराएर हामीले दिएको कुराहरूलाई राखिदिन सक्छौँ हैन। अब यो एम भनेको के हो त? यो 100 हैन। अब हामीले यो भनेको यहाँ हाम्रो यो भनेको 100 हो, यो एम भनेको यो पुरै टोटल कति हो? 100 हो हैन। मात्रको कुरा गरेको छ है यहाँ साथीहरू, हेर्नु त, सर्वेक्षण अनुसार 100 जनाले गणित मात्र र 200 जनाले विज्ञान मात्र, मात्र भने भएर यो के भयो त? गणित मात्र भनेको एन not am भयो, विज्ञान मात्र भनेको के भयो? एन not science भयो। अब मात्र भनिसकेपछि त हामीले के गर्छौँ, यहाँ 100 भइ नै हाल्यो, गणित मात्र, विज्ञान मात्र भनेको यो कति? 200 हैन। अनि त्यसपछि यो कम्प्लिमेन्ट भनेको कति? 700 हैन। अनि त्यसपछि यो इन्टरसेक्सन पार्ट्स त खाली नै भयो अहिले पनि हैन, सेम अघिको जस्तै छ। अब तपाईहरुले आ नम्बरमा पनि के गर्नुहुन्छ, सेम यस्तै तरिकाले हामीलाई दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या निकाल भनेको छ। Number of M intersection E बराबर वाट हैन। अब यो हामीले भेनचित्रबाट भनेर भनेपछि हामीलाई सजिलो हुन्छ। भेनचित्रबाट अब हामीले के गर्छौँ त, भेनचित्रबाट हामीले के गर्छौँ, हाम्रो जम्मा 1200बाट 1200 माइनस हामीले के गरिदिन्छौँ त, 100 माइनस 200 माइनस 700 यो कुरालाई घटाइदिन्छौँ। अब भनेपछि बराबर अब यो कति हुने भयो त, यो 1200बाट माइनसवाला टर्महरू सबैलाई जोड्नुहोस् त, 700मा 200 जोड्दा 8 900, 900मा 100 जोड्दा 1000। अब यो 1000 हामीले यहाँ घटाउँदाखेरि के हुन्छ त, 200 बच्यो हैन। यो 200 भनेको के भयो, हाम्रो यो इन्टरसेक्सन साझा पार्ट्स भयो। अब इन्टरसेक्सन पार्ट्स पनि हामीले निकालिसकेपछि अब हामीलाई अर्को के कुरा सोधेको छ भन्दा मैले यो मेटेँ साथीहरू। अनि त्यसपछि कम्तीमा एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब कम्तीमा एक भनेको के हो त, कम्तीमा एक मन पराउनु पर्यो, दुई मन परायो त झन् राम्रै भइहाल्यो हैन। अब कम्तीमा एक भनेको फेरि यो के भयो त, हाम्रो युनियन पार्ट्स निकाल्ने भनेको छ। युनियन भनेको अब हाम्रो के त, number of math union science बराबर वाट, हामीलाई यो निकाल भन्न खोजेको हैन। अब यो भनेको फेरि हामीले भेनचित्रबाट हामीले के भन्न सक्छौँ, भेनचित्रबाट यो भेनचित्रमा भएको सबै कुरालाई जोड्ने त हो नि हैन साथीहरू। अब यो चित्रमा भएको 100 100 प्लस इन्टरसेक्सन भनेको अघि भर्खर निकालेको 200 प्लस यो भनेको अर्को हाम्रो साइन्स, ओन्ली साइन्स भनेको कति 200। यो भनेको कति भयो त, 200 200 400 प्लस 100 भनेको 500। हाम्रो यो भनेको कति भयो, 500 भयो। 500 भनेको हाम्रो के रहेछ, कम्तीमा एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या रहेछ। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ साथीहरू। अब यस्तै गरी क्वेसन नम्बर 5 मा हाम्रो के छ त भन्दा एउटा समुदायका 900 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 525 जना मधुपर्क र 450 जना युवा मञ्च पढ्ने रहेछन्, तर 75 जना कुनै पनि पत्र पत्रिका पढ्ने रहेनछन्। त्यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ल यो मान्ने कुराहरूलाई तपाईँले मान्न सक्नुहुन्छ होइन साथीहरू। अब यहाँ मधुपर्क र युवा मञ्चको कुरा छ। हामीले के भन्छौँ भन्दा मानौ यामले मधुपर्क र याम र युले क्रमशः मधुपर्क र युवा मञ्च पढ्ने विद्यार्थीको समूहलाई जनाउँछ। त्यस्तै युले जम्मा विद्यार्थीको समूहलाई जनाउँछ भनेर हामीले मान्ने। अब यो मान्ने जिम्मा तपाईँहरूलाई दिएँ साथीहरू, तपाईँको काम है यो गर्ने, किनकि यसले धेरै टाइम कन्ज्युम गर्छ। अब त्यसपछि हामीले दिएकोबाट लेख्छौँ। दिएको हामीलाई के छ भन्दाखेरि नम्बर अफ you बराबर हाम्रो जम्मा 900 छ। अनि त्यसपछि सर्वेक्षण अनुसार 525 जना मधुपर्क र 450 जना युवा मञ्च भनेको छ। एन एम भनेको कति छ अरे 525, हैन, 525 जना मधुपर्क र 450 जना युवा मञ्च, एन you बराबर कति छ अरे 450 जना युवा मञ्च पढ्ने रहेछन्, तर 75 जना कुनै पनि पत्रिका पढ्ने रहेनछन्। 75 जनाले कुनै पनि पत्रिका पढ्दैनन् अरे। यो भनेको एम युनियन you, यसलाई मैले स्मलले डिनोट गरेँ, अब क्यापिटलले सेटलाई डिनोट गर्नु पर्थ्यो। हेर्नु त साथीहरू, यो यु र यो यु एउटै हुने भयो फेरि। भनेपछि number of M union U बराबर हाम्रो कति हुने भयो त? यो भनेको के भनेको छ हाम्रो यसको कम्प्लिमेन्ट है, यो दुवै मन नपराउने नपढ्ने कुनै पनि पत्रिका पढ्ने रहेनछन् भनेको कति रहेछ 75, 75 जनाले पढ्ने रहेछन्। त्यसका आधारमा तल सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब हेर्नु साथीहरू, अमा हामीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर एउटा भेनचित्र बनाएर तपाईँहरूले यहाँ के गर्न सक्नुहुन्छ त, एउटा मधुपर्कको सेट गराउने होइन, एउटा युवा मञ्चको सेट गराउने, अनि मधुपर्कलाई एमले युवा मञ्चलाई युले डिनोट गर्ने। अब यो डिनोट गरिसकेपछि हामीले के गर्छौँ त, मधुपर्क र युवा मञ्च पढ्ने रहेछन् भनेको छ होइन। अब भनेपछि यहाँ के हुने भयो, हाम्रो 525 माइनस हाम्रो यो के हुने भयो, ल मानौँ यसलाई हामीले एक्स डिनोट गरिदिउँ, माइनस एक्स हुने भयो, यो इन्टरसेक्सन पार्ट घटाएको, अनि यो इन्टरसेक्सन पार्ट भयो, अनि यो हाम्रो के छ, यु भनेको 450 छ, 450 माइनस एक्स है त। अब यो मानेको कुराहरूलाई पनि हामीले एकचोटि डिनोट गरिदिने, हामीले मानौँ यहाँ अर्कोचोटि फेरि मानौँ भनेर के गर्न सक्छौँ भन्दा number of M intersection U बराबर एक्स छ भनेर मान्नुभयो भने तपाईँले यो एक्स यहाँनिर अटाउन सजिलो हुन्छ है त। हामीले यहाँनिर त्यसको लागि मानेको, नत्र तपाईँहरू अलिक ठुलो गराउनुहुन्छ भने स्पेस पुग्छ भने यो एक्सको ठाउँमा एम इन्टरसेक्सन you नै लेख्दा पनि हुन्छ है त। अब यो गरिसकेपछि हामीले एउटा काम त सकिहाल्यो अमा। अब आमा हामीलाई अर्को कुरा के सोधेको छ भन्दा आमा हामीलाई सोधेको छ दुवै पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। दुवै पत्रिका पढ्ने भनेको यही इन्टरसेक्सन हो कि होइन, एक्सको भ्यालु निकाल्ने हो। अब हामीले के गर्न सक्छौँ भन्दा अब हामीले के गर्न सक्छौँ त, यो सबैलाई जोडेर युसँग बराबर गरिदिनु न साथीहरू होइन, अनि त्यसपछि त आइहाल्छ। अब हामीले भेनचित्रबाट हामीले के गर्न सक्छौँ त, हेर्नु त साथीहरू, सबैलाई जोड्ने, 525 minus x plus x plus 450 minus x. हेर्नुहोस् है साथीहरू, यहाँनिर अलिकति यो भएको छ, यो सबैलाई जोड्ने हो, यो भेनचित्रमा भएकोलाई क्रमशः जोड्ने हो है। 450 माइनस एक्स प्लस 75, यो सबैलाई जोडेपछि हाम्रो के हुन्छ, यु हुन्छ। यु भनेको कति छ, जम्मा 900। ल यति कुरा अब हामीले बराबर गर्नु पर्यो। यो माइनस एक्स र प्लस एक्सलाई हामीले क्यान्सल गर्न सक्छौँ होइन साथीहरू। अब त्यसपछि यहाँ के हुने भयो त, यो 525, 450 र 75लाई जोड्दाखेरि कति हुन्छ त, यो 75मा 25 हालेपछि 100, 500, 100, 600 भयो, 600, 6 4 10, 1050 भयो होइन। यो भनेको 1050, 1050 माइनस एक्स बराबर 900। हेर्नु त साथीहरू, अब यो माइनस एक्स बराबरदेखि उता जाँदा प्लस हुन्छ, अनि यो प्लस 900 बराबरदेखि यता आउँदा माइनस हुन्छ। अब यो भनेको कति हुने भयो त, यहाँ मैले यता फेरि एकचोटि इरेज गर्नुपर्ने भयो साथीहरू। हेर्नु त, यसलाई अब हामीले के गर्छौँ त, यो 1050 माइनस 900 हुने भयो बराबर एक्स हुने भयो। यो के गरेको त हामीले माइनस बराबरदेखि उता जाँदा प्लस भएको, प्लस 900 बराबरदेखि यता आउँदा माइनस भएको, यो नियम त तपाईँहरूलाई थाहा छ होला होइन। अब यति भइसकेपछि 1050बाट 900 घट्दाखेरि के हुन्छ त, 150, 150 बराबर एक्स। दियरफर एन के त हाम्रो मधुपर्क इन्टरसेक्सन युवा मञ्च बराबर 150 होइन। यो हाम्रो इन्टरसेक्सन पार्ट पनि निकालिहाल्यौँ। अब त्यस्तै अब हामीलाई अर्को कुरा के सोधेको छ भन्दा यीमा एउटा मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। एउटा मात्र पत्रिका पढ्ने भनेको हाम्रो के हो, यो एन not am र एन not you निकाल्ने भने अब दुवै पढ्न पनि नपाइयो, पढ्दै नपढ्ने पनि नपाइयो है त। भनेपछि एउटा मात्रै पत्रिका पढ्नु पर्यो भन्न खोजेको। त्यो भनेको के हो, हामीलाई निकाल्ने भनेको अहिले N not M plus N not यु निकाल भनेको। अब यो भनेको के हुने भयो त हेर्नु त, अब यो 525बाट एक्स भनेको त कति आएको छ, 150 छ। अब 525 माइनस एक्स यो भनेको कति हो, 525 माइनस यो भनेको 150 होइन, 150। अनि 450 माइनस 150 यो भनेको कति, 450बाट 150 घटाउँदा 300 होइन, प्लस 300 गरिदिएँ है त। मैले यो घटाइदिएँ सिधै, यहाँ स्पेस पनि कम छ, तपाईँले त्यो बुझिसक्नु भएको छ। अब यहाँ हाम्रो 500 र 300 जोड्दा 5 3 कति, 5 3 825, 825 माइनस 150। अब यो भनेको कति हुने भयो त हाम्रो, 800बाट 100 गर्दा 700, हाम्रो कति त 675 हुने भयो होइन, 675 हुने भयो। यो हाम्रो के रहेछ त, एउटा मात्रै पत्रिका पढ्ने हाम्रो विद्यार्थीको के रहेछ, समूह रहेछ, सङ्ख्या रहेछ है त। अब त्यस्तै गरी हामीले 5 को खमा पनि सेम यही तरिकाले हाम्रो 150 जना मानिसको समूहमा गरिएको सर्वेक्षण अनुसार 90 जना आधुनिक र 70 जना लोकदोहोरी गीत मन पराउँछन्। अब हामीले यहाँ तपाईँहरूले मान्नुहुन्छ, के मान्नुहुन्छ भन्दा मानौ हाम्रो के त, हाम्रो एफ फल्क सङ र हाम्रो के छ मोडर्न सङको कुरा छ होइन। मानौ एफ र एमले क्रमशः लोकदोहोरी र आधुनिक गीत मन पराउने मानिसको समूहलाई जनाउँछ र युले केलाई जनाउँछ त, जम्मा मानिसहरूको समूहलाई जनाउँछ भनेर यो कुरा एकचोटि डिनोट गर्ने। अनि त्यसपछि प्रश्नबाट तपाईँहरूले सिधै लेख्न सक्नुहुन्छ। प्रश्नबाट दिएको कुराहरू के त, नम्बर अफ you बराबर कति लेख्नुहुन्छ, 150 है। यो डिनोट गर्ने काम तपाईँको। अब त्यसपछि 90 जनाले आधुनिक, 90 जनाले आधुनिक भनेको यो के त, एन 90 जनाले कति के त, 90 जनाले आधुनिक होइन, 90 जनाले आधुनिक भनेपछि मोडर्न सङ, एन एम बराबर कतिजनाले, 90 जनाले मोडर्न सङ। त्यस्तै 70 जनाले लोकदोहोरी गीत, एन लोकदोहोरी भनेको फल्क सङ बराबर कतिजनाले, 70 जनाले लोकदोहोरी गीत मन पराउँछन्, तर 30 जनाले कुनै पनि गीत मन पराउँदैनन्। यो भन्नुको मतलब एन एम युनियन एफ को कम्प्लिमेन्ट बराबर कतिजनाले, 30 जनाले कुनै पनि गीत मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अमा के भनेको छ भन्दा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर तपाईँले यो काम चाहिँ पहिला गर्न सकिहाल्नुहुन्छ होइन। दिएको कुरा हो, मोडर्न सङ एमको सेट गराउनुहुन्छ, फल्क सङ एफको सेट गराउनुहुन्छ। अनि त्यसपछि एम र एफ लेखेर अब तपाईँले के गर्न सक्नुहुन्छ त, अब यसलाई एक्स मानिदिँदा राम्रो होइन, किनकि एक्स मान्नुभयो भने यहाँ छोटो हुन्छ नि त, यहाँ छैन इन्टरसेक्सन। अब यहाँ यो भनेको के हो, एन एम भनेको 90 माइनस एक्स हो नि त। अनि त्यसपछि यो भनेको 70 माइनस एक्स हो। अनि त्यसपछि कम्प्लिमेन्टमा त 30 छँदैछ। अब यति कुरा भेनचित्रमा प्रस्तुत गरिसक्नुभयो भने हामीले त्यो गर्नुभन्दा अगाडि के मान्नु पर्यो त, यहाँ मानौ हामीले के माने हुन्छौँ यहाँ, number of M intersection F बराबर एक्स छ भनेर हामीले मानेको है। त्यही मानेको भएर हामीले यो पनि मानेर हामीले एक्स राखेको त्यहाँ। अब त्यहाँ एक्सको भ्यालु निकाल्ने हो। अनि त्यसपछि आमा हामीलाई के सोधेको छ भन्दाखेरि आमा भनेको छ दुवै गीत मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। सेम अघिको जस्तै गरी अब हामीले के गर्न सक्छौँ भेनचित्रबाट भनेर होइन, भेनचित्रबाट के गर्न सक्छौँ, 90 minus X plus X plus 70 minus X होइन प्लस 30 बराबर हाम्रो यु भनेको कति छ, 150 छ। माइनस एक्स र प्लस एक्स काट्न पाइयो होइन। और अब हामीले के गर्न सक्छौँ यहाँ, 90 प्लस 70 जोड्दा कति, 9 7 16 होइन, 16मा 30 जोड्दा कति, 16मा 3 जोड्दा 16, 17 18 19, 19 भनेको 1 9 0 190 भयो। अनि 190मा कति, 190 माइनस एक्स बराबर 150। त्यसलाई क्यालकुलेसन गरेको है, यो तिनटालाई जोडेको 90 70 र 30 जोड्दा कति भयो हाम्रो, 90 70 र 30 जोड्दाखेरि 190 भयो। अब हाम्रो यसलाई हामीले के गर्यौँ त, यो माइनस एक्स उता जाँदाखेरि प्लस हुन्छ, यो 150 यता आउँदाखेरि माइनस हुन्छ। 190बाट 150 घटाउँदाखेरि कति, 90 माइनस 150 बराबर एक्स। दियरफर एक्स बराबर यहाँ के हो भने त 190बाट 150 घटाउँदा कति? 40 होइन हो। यो 40 हाम्रो के हुने भयो त? एक्सको भ्यालु हुने भयो। अब दियरफर हामीले के लेख्न सक्छौँ त भन्दाखेरि एक्स बराबर number of F intersection M बराबर हाम्रो कति रहेछ? 40 रहेछ। यो हामीले कन्क्लुजन निकाल्न सक्छौँ। यो आ नम्बरको कोही उत्तर भइहाल्यो। अब त्यस्तै अब हामीले आ नम्बर पछि ई नम्बरमा हामीलाई के भनेको छ भन्दा आधुनिक गीत मात्र मन पराउने, आधुनिक गीत मात्र मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। आधुनिक गीत मात्र भनेको यो होइन, कति 90 माइनस एक्स होइन हो। अब हामीले के गर्छौँ त आधुनिक गीत मात्र मन पराउनेको सङ्ख्या ईमा हामीलाई एन not am बराबर वाट भनेको छ। अब हामीले के गर्न सक्छौँ त 90 माइनस एक्स, यो भनेको के हो? 90 माइनस हाम्रो एक्सको भ्यालु कति आएको छ? 40 आएको छ। यो भनेको 50 हाम्रो एन्सर भयो है त। यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गऱ्यौँ साथीहरू। अब त्यस्तै अर्को क्वेसनमा हामीलाई ग नम्बरमा सेम यस्तै गरी तपाईँहरूले गर्न सक्नुहुन्छ है। यो पनि तपाईँहरूले मैले हिन्ट मात्रै दिन्छु है त। यो मान्ने कुराहरू तपाईँहरूले मान्न सकिहाल्नुहुन्छ। अनि मानिसकेपछि तपाईँहरूले 360 जना जम्मा यु हुन्छ, 210 जना भलिबल खेल्ने नम्बर अफ भी होइन, अनि त्यसपछि 180 जनाले फुटबल खेल्ने नम्बर अफ एफ मान्नुहुन्छ। अनि त्यसपछि 30 जनाले कुनै पनि खेल मन पराउँदैन भनेको यो भनेको कम्प्लिमेन्ट, भी युनियन एफ को कम्प्लिमेन्ट 30 जना। त्यसको आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा सेम तरिकाले गर्नु सकिहाल्नुहुन्छ। दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ भनेपछि यो इन्टरसेक्सन पनि तपाईँले एक्स मानेर भेनचित्रमा राखिसक्नु भएको हुन्छ। सेम खको तरिकाले यो इन्टरसेक्सन पनि निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ त भन्दा एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या पनि निकाल्न सकिहाल्नुहुन्छ होइन। यो भनेको हामीलाई के निकाल्ने हो त एन not भी होइन, ई नम्बरको है, ई नम्बरको अरू त तपाईँले सकिहाल्नुहुन्छ। N not V plus N not volleyball plus के त हाम्रो अर्को के छ फुटबल छ होइन, एन not F. ल एउटा मात्र खेल मन पराउनेको सङ्ख्या भनेको यो भइहाल्छ है। यसरी तपाईँहरूले एन्सर निकाल्न सक्नुहुन्छ। ल यो इजी छ साथीहरू, त्यही भएर मैले तपाईँहरू यसलाई एचडब्लु भनेर तपाईँलाई दिएँ। यो तपाईँहरूले प्र्याक्टिस गरिहाल्नु है त साथीहरू। ल साथीहरू, अब त्यसपछि तपाईँहरूले यस्तै गरेर हामीले क्वेसन नम्बर 6 मा जान्छौँ। क्वेसन नम्बर 6 मा के भनेको छ भन्दा एउटा परीक्षामा सम्मिलित विद्यार्थी मध्ये 70% अङ्ग्रेजीमा उत्तीर्ण भए, 60% गणितमा उत्तीर्ण भए। हेर्नु यहाँ फेरि हामीलाई के को कुरा गरेको छ त अङ्ग्रेजी र गणितको कुरा गरेको छ भने चाहिँ हामीले मान्छौँ, के मान्छौँ भन्दा मानौ ई र एमले क्रमशः अङ्ग्रेजी र गणित मन पराउनेको सङ्ख्यालाई जनाउँछ र युले जम्मालाई जनाउँछ भनेर मान्छौँ। अनि त्यो मानिसकेपछि प्रश्नबाट भनेर हामीले प्रश्न दिएको कुराहरू लेख्न सक्छौँ। नम्बर अफ you भनेको के हो? नम्बर अफ you भनेको 100% हुन्छ है। यो पर्सेन्टको कुरा आयो भने जहिले पनि नम्बर अफ you कति हुन्छ? 100% हुन्छ, यो कुरा थाहा पाउने। अनि त्यसपछि 70%ले अङ्ग्रेजी उत्तीर्ण भए भनेको छ। अब हाम्रो नम्बर अफ ई बराबर कतिजनाले 70%ले अङ्ग्रेजीमा उत्तीर्ण भए रे, तर 20% दुवै विषयमा अनुत्तीर्ण भए भनेको छ होइन। ए नम्बर अफ अङ्ग्रेजी र गणितको कुरा छ होइन, 60% गणितमा उत्तीर्ण भए। हेर्नु त एन नम्बर अफ एम बराबर कतिजना अरे 60% हाम्रो विद्यार्थी गणितमा उत्तीर्ण भए, तर 20% दुवै विषयमा अनुत्तीर्ण भए। नम्बर अफ ई युनियन एम को कम्प्लिमेन्ट बराबर कतिजना 20% विद्यार्थी दुवै विषयमा अनुत्तीर्ण भए र 550 जना विद्यार्थी दुवै विषयमा उत्तीर्ण भएको पाइयो। हेर्नु त एन एफ इन्टरसेक्सन एम बराबर कतिजना अरे 550 जना। यो हेर्नु त अरू सबै पर्सेन्टेजमा दियो, यो मात्रै हामीलाई जनामा दियो, यो कुरा ध्यान दिने भएको पाइयो। यसको आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब हामीले अ नम्बरमा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यो तथ्यलाई भेनचित्रमा प्रस्तुत तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ होइन। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा भन्नुहोस् अनि एउटा भेनचित्र गराउनुहोस् होइन। अनि यो भेनचित्र गराइसकेपछि एउटा म्याथको मन पराउनेको समूह, एउटा अङ्ग्रेजी मन पराउनेको समूह, यसलाई एम लेख्नुहोस्, यसलाई ई लेख्नुहोस् हैन। अनि यो लेखिसकेपछि तपाईहरुले के गर्नुहुन्छ त, अब यो भनेको हाम्रो इन्टरसेक्सन भनेको छ, हामीलाई के छ हाम्रो यो जनामा दिएको छ, यो कति प्रतिशत हो त, 550 जना भनेको कति प्रतिशत हो यो निकाल्नु छ हामीलाई। त्यही भएर हामीलाई यो इन्टरसेक्सन निकाल्ने हो, हामीले पर्सेन्टेज पहिला निकाल्ने अनि जनामा कम्पेयर गर्ने हो। त्यही भएर अब हामीले यसलाई के गर्छौँ त, अब हामीले यो इन्टरसेक्सन भनेकोलाई ल एक्स मानिदिउँ, सेम अघिको तरिकाले एक्स मानेपछि अब यहाँ के हुन्छ त, एम भनेको यो 60 माइनस एक्स हुने भयो हैन। अनि त्यसपछि ई भनेको कति हुने भयो त, 70 माइनस एक्स हुने भयो। अब यो कम्प्लिमेन्ट भनेको 20% छ। ल अहिले हाम्रो यहाँ पर्सेन्टेजको कुरा मात्रै आएको छ, यो जनालाई हामीले भेनचित्रमा देखाएको छैनौँ है त। अब हामीले यही क्लुजबाट हामीले अहिले हाम्रो यो एक्स भनेको कति प्रतिशत बराबर कतिजना भन्ने कुरा निकाल्न सक्छौँ। त्यही भएर अहिले हामीले एक्स नै मान्यौँ यसलाई। अब आमा हामीलाई के सोधेको छ भन्दा परीक्षामा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब जम्मा 100% भनेको कति हो त त्यो निकाल्नु छ। यसको लागि हामीले एक्सको भ्यालु निकालौँ पहिला। एक्स भनेको यो इन्टरसेक्सन पार्ट्स भनेको कति पर्सेन्ट हो यो निकाल्नु छ। त्यही भएर अघिकै तरिकाले अब हामीले के गर्छौँ भन्दा यो सबैलाई जोडेर युसँग बराबर गरिदिन्छौँ। भेनचित्रबाट हामीले के गर्छौँ, 60 minus x plus x plus 70 minus x plus 20, अनि त्यसपछि के गर्छौँ त, बराबर हाम्रो यो भनेको कति हो, यो भनेको 100% हो। ल यो कुरालाई हामीले बराबर गरिदिन्छौँ। अब हामीले यो भनेको माइनस एक्स र प्लस एक्स क्यान्सल गर्न पाइयो हैन। और अब 60 र 70 जोड्दा कति, 6 7 13, 13मा 2 जोड्दा 15, 150 भयो। 150 माइनस एक्स बराबर 100 भयो। अब हेर्नु त यहाँनिर हामीले के गर्न सक्छौँ, यो माइनस एक्स उता लगेर प्लस गर्न सक्छौँ, यो 100 यता आउँदा माइनस हुन्छ। भनेपछि 150मा 100 घटाउँदा कति भयो, मैले डाइरेक्ट लेख्दिएँ है, तपाईँले बुझ्नु होला। यो 100 यता आउँदा 150बाट घटेको हो र यो माइनस एक्स उता जाँदा प्लस भएको हो, बराबर एक्स। दियर फर एक्स बराबर कति त 50% है। ल एक्सको भ्यालु हाम्रो कति आयो, 50% आयो। अब हामीलाई हेर्नु त प्रश्नले के हिन्ट दिएछ भन्दाखेरि यो एक्स 50% भनेको त कति रहेछ, 500 कति भनेको छ हेर्नु त, यो 550 जना भनेको छ नि त। अब यही कुराबाट हामीले पत्ता लगाउने हो। दियर फर एक्स बराबर 50% बराबर कति रहेछ, 550 जना। अब 100% दियर फर you बराबर 100% बराबर यो 50% भनेको 550 जना हो भने 100% भनेको कति हो त, 500 दुना 1000, 50 दुना 100 भनेको 1100 जना, 1100 जना रहेछ। हेर्नु त जम्मा भनेको हामीले यसरी निकाल्थ्यौँ। हेर्नु त 50% भनेको 550 हो भने त 100% भनेको त 550को डबल हो कि होइन, त्यही भएर 1100 जना हाम्रो जम्मा यु आयो। यसरी हामीले जम्मा सहभागीको जनामा निकाल्यौँ। अब अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अङ्ग्रेजी मात्र उत्तीर्ण हुने भनेको के हो, यो 70 माइनस एक्स, 70 माइनस एक्स भनेको कति प्रतिशत हो, त्यो प्रतिशतमा निकाल्ने अनि जनामा लैजाने है त। ल यो पनि इजी छ, तपाईँहरूले निकाल्न सकिहाल्नुहुन्छ, तैपनि मैले एकचोटि यहाँ हेरिदिइहाल्छु। हाम्रो के भनेको छ त, एन अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ ई नम्बरमा है। एन not ई बराबर कतिजना भनेको छ त, अङ्ग्रेजी मात्र उत्तीर्ण हुने भनेको 70 माइनस एक्स भनेको कति हो, एक्स भनेको 50, यो भनेको कति हो त 20% हो। अब 20%को कति हुन्छ त दियर फर, अब 1100 हेर्नु त 100% भनेको 1100 जना हो भनेपछि कति रहेछ, 1% भनेको कति हो त, दियर फर 20% बराबर हाम्रो कति हुन्छ त, 100 भागा 1100 इन्टु 20 हुन्छ हैन। एक एक नियम लगाएको यो बुझ्नुभयो। अब तपाईँहरूले कक्षा 9 मा पढ्नु भएको छ होला एक एक नियम हैन। यो के गरेको त 1% निकालेर अनि त्यसपछि 1% तरिकाले हामीले के निकाले हो, अब यो 20%को निकाल्न लाग्यो हो। अब हाम्रो म अझै यसलाई बुझाउँछु तपाईँहरूलाई। यो भनेको के गरे भने अब 20% भनेको, अब 1% भनेको कति त? 20%, 20%को निकाल्न लाग्छौँ हामीले। त्यही भएर अब 100% भनेको 1100 हो भने 1% भनेको कति हो त? 1100 भागा 100 हो हैन। मैले यहाँ के गरेँ हेर्नु त, सरी मैले यहाँनिर उल्टो गरेछु। हेर्नु है, 20% आयो। अब यो 20% भनेको कति हो त्यो निकाल्नु छ हामीलाई हैन। अब यो 20% बराबर हाम्रो के हुन्छ त? 1% भनेको के हो? 100% भनेको 1100 हो भनेपछि 1% भनेको 1100 भागा 100 हो, 1100 भागा 100 हो 1% भने। अब 20% निकाल्ने हो, त्यही भएर इन्टु 20 गरे है। अब हामीले यो भनेको यो दुईटा जिरो र यो दुईटा जिरो क्यान्सल गर्न सक्छौँ हो। अब यहाँ भनेको के हो? 11 दुना 22, यो भनेको 22 0 220 जना हैन त। यसरी निकाल्यौँ हामीले। 20% भनेको कति रहेछ? 220 जना रहेछ। एक एक नियम लगाएको। अब हामीले यहाँ यु भनेको 100% बराबर 1100 जना छ भने 1% भनेको त 1100 भागा 100 हो नि त। यो यताको बराबरदेखि उता जाँदा के हुन्छ? भागमा जान्छ नि त, त्यही भएर 1100 भागा 100 भयो। अब त्यसपछि 20% निकाल्ने हो, त्यही भएर इन्टु 20 यहीँ गरिदिएको। अब यो दुईटा जिरो दुईटा जिरो क्यान्सल गर्न मिल्छ। अब भनेपछि यहाँ कति रह्यो? यहाँ एक मात्रै रह्यो। अब 11 इन्टु 2 गर्दाखेरि 11 दुना 22 हुन्छ, एउटा जिरो पछाडि थपिदिँदाखेरि 220 जना भयो हैन। ल यसरी हामीले 20% पनि निकाल्यौँ। अब यसको कन्क्लुजन लेख्न सक्नुहुन्छ। दियरफर हामीले के निकाल्ने भनेको थियो त? एन not ई भनेको कति रहेछ? 220 जना। यसरी कन्क्लुजन पनि लास्टमा लेखिदिन सक्नुहुन्छ, ठिक छ। अब सेम यस्तै तरिकाले अब हामी तपाईँले यसको छ ख पनि गर्न सकिहाल्नुहुन्छ हैन। हामीलाई के भनेको छ? कक्षा 10 को परीक्षा दिएर बसेका केही विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 60%ले विज्ञान पढ्ने भनेको 70%ले व्यवस्थापन पढ्ने होइन त। विज्ञान साइन्स र व्यवस्थापन म्यानेजमेन्ट पढ्ने रुचि देखाएछन् भनेको छ नि त। अब विज्ञान र के अरे साइन्स र म्यानेजमेन्टलाई तपाईँले के मान्न सक्नुहुन्छ? मानौ एस र एमले क्रमशः विज्ञान र व्यवस्थापन पढ्ने विद्यार्थीको समूहलाई जनाउँछ र युले जम्मा विद्यार्थीको समूहलाई जनाउँछ भनेर तपाईँले मान्नुहुन्छ। अनि मानिसकेपछि दिएको कुराहरू लेख्नुहुन्छ। दिएको कुराहरू लेख्दाखेरि के हुन्छ त यहाँ? अब हाम्रो विज्ञान नम्बर अफ एस बराबर कति छ त? 60% हैन। अनि त्यसपछि 70%ले व्यवस्थापन एन म्यानेजमेन्ट बराबर नम्बर अफ म्यानेजमेन्ट भनेको 70% हैन। अब नम्बर अफ you बराबर तपाईँले सुरुमै लेखिहाल्नुहुन्छ, यो भनेको कति? 100% हैन। अनि त्यसपछि 10% विज्ञान व्यवस्थापन दुई मध्ये कुनै पनि रुचिको जानकारी गराएनन् भनेको एन एस युनियन एमको कम्प्लिमेन्ट बराबर 10%ले कुनै पनि मन पराउने जानकारी दिएनन्। अनि त्यसपछि के भनेको छ? अब रुचि जानकारी गराएनन्, जहाँ 400 जनाले विज्ञान व्यवस्थापन दुवै पढ्ने कुरामा रुचि देखाए। एन हाम्रो एस इन्टरसेक्सन एम बराबर कतिजनाले, हेर्नु त यो भनेको 400 जनाले भनेको छ हैन। अब तपाईँले 400 जनाले अब यो गरिसकेपछि तपाईँले सेम अघिको जस्तै गरी अब अमा भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। भेनचित्र बनाएर भेन डायग्राममा यो कुराहरूलाई प्रस्तुत गर्ने है। यता म्यानेजमेन्ट बनाउने एम, यता साइन्स बनाउने एस। अब यो यसलाई यहाँ एक्स मानिदिने। अब यो भनेको हाम्रो कति छ? एस भनेको 60 माइनस एक्स भयो। अब यता म्यानेजमेन्ट भनेको 70 माइनस एक्स छ हैन। ल यो भएपछि कम्प्लिमेन्ट भनेको कति छ? 10% छ। ल अहिले यो जनाएको कुरालाई हामीले भेनचित्रमा नदेखाउँदा हुन्छ। अब यति भइसकेपछि आमा हामीलाई के सोधेको छ भन्दा आमा भनेको सर्वेक्षणमा जम्मा कति विद्यार्थी सहभागी रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। जम्मा यु निकाल्ने कुरा छ। यो सबैलाई जोडेर युसँग बराबर गरिदिने। यो भनेको 70 minus x plus x plus 60 minus x plus 10 बराबर 100 यो गर्ने हैन। माइनस एक्स र प्लस एक्स क्यान्सल भयो। अब 70 60 र 10 जोड्दा 60 10 70 70 70 140 140। अनि त्यसपछि के छ त यहाँ माइनस एक्स पनि छ बराबर 100। अब यो भनेको के हो? और अब हामीले यो माइनस एक्स उता जाँदा प्लस हुन्छ, यो त थाहा पाइहाल्नुहुन्छ। 40 बराबर एक्स आउने भयो। दियरफर हाम्रो इन्टरसेक्सन भनेको कति आयो? इन्टरसेक्सन भनेको इन्टरसेक्सन भनेको number of M intersection S बराबर 40%। 40% भनेको कति रहेछ यहाँ जना? 400 जना। देयरफोर 1% बराबर कति आउने भयो? 400 भागा 40। हेर्नु त, यो भनेको कति आयो? 10 जना होइन। देयरफोर ल हेर्नु त, यता मैले मेटेँ साथीहरू। हामीले यताबाट एक एक नियमको प्रयोग गरेर हामीले कति निकाल्यौँ त? 1% भनेको 10 जना हो भन्नेसम्म थाहा पायौँ। अब 1% बराबर 10 जना हो भने अब सर्वेक्षणमा जम्मा विद्यार्थी कति थिए भनेको छ भनेपछि त एन युनियन बराबर 100%, यो भनेको के हो त? 100 इन्टु 10, यो भनेको कति? 1000, 1000 जना। जम्मा सहभागी कति रहेछन् त? 1000 जना रहेछन्। अब त्यस्तै गरी तपाईँहरूले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि यी नम्बरमा विज्ञान पढ्न मात्र रुचि देखाउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। विज्ञान मात्र भनेको हेर्नु त 60 माइनस एक्स हो नि त होइन। 60 माइनस एक्स विज्ञान मात्र पढ्न रुचि देखाउने। हेर्नु त साथीहरू, यी नम्बरमा हामीलाई के भनेको छ? विज्ञान मात्र, विज्ञान मात्र भनेको एन not science बराबर 60 माइनस एक्स, एक्स भनेको कति छ? एक्स भनेको 40 छ होइन। 60 माइनस 40 यो भनेको 20%। अब 20% भनेको कति हो त? 1% भनेको 10 हो भनेपछि देयरफोर 20% बराबर कति हो त? 20 इन्टु 10 हो। यो भनेको कति? 200 जना। यसरी हामीले यी नम्बरसम्म गर्न सक्छौँ। अब फेरि हामी अर्को क्वेसनमा लाग्छौँ साथी, ढिला नगरेर। सेम यस्तै तरिकाले यो क्वेसनलाई पनि तपाईँले गर्न सकिहाल्नुहुन्छ है। मान्ने कुराहरूलाई मानिहाल्नुहुन्छ। मोटरसाइकल चलाउने र स्कुटर चलाउने भनेको छ। एम र एसले क्रमशः मोटरसाइकल र स्कुटर चलाउने विद्यार्थीको समूहलाई जनाउँछ होइन। त्यस्तै युले जम्मा विद्यार्थीको जम्मा चालकको सङ्ख्यालाई जनाउँछ भन्नुहुन्छ। अनि त्यसपछि दिएको कुराहरूलाई लेख्नुहुन्छ। अनि लेखिसकेपछि तपाईँहरूले के गर्नुहुन्छ, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर त्यो कुराहरूलाई भेनचित्रमा देखाउनुहुन्छ। अको उत्तर भइहाल्यो। आमा सर्वेक्षणमा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब त्यहाँनिर तपाईँले इन्टरसेक्सन पार्ट्सलाई के गर्नुहुन्छ, दुवै चलाउने रहेछन्। हो, इन्टरसेक्सनको प्रतिशत निकालेर यो 200सँग कम्पेरिजन गरिदिनुहुन्छ होइन। अब यो 200 भनेको कति प्रतिशत भने 200 हो त, त्यसबाट एक एक नियमबाट तपाईँले 1% निकाल्नुहुन्छ अनि 100% निकालेर तपाईँले आएको उत्तर पनि भइहाल्छ। त्यस्तै मोटरसाइकल मात्र चलाउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। मोटरसाइकल मात्र भनेको के हो? अब मोटरसाइकल चलाउने भनेको हाम्रो 65% हो। अब 65 माइनस एक्स भनेको एक्सको भ्यालु कति आएको हुन्छ त्यो घटाएर यो पर्सेन्ट जति आउँछ नि हो त्यो इन्टु अब 1% बराबर कतिजना हो त त्यो गुणन गरेर यी नम्बरको पनि निकाल्न सक्नुहुन्छ। यो पनि तपाईँहरूको एचडब्लु है त साथीहरू। ल अब यहाँभन्दा अगाडिको भिडियो हेर्ने, अगाडिको ख र कहरू हेर्ने, अनि त्यसपछि सेम त्यही तरिकाले तपाईँहरूले एकचोटि सेल्फ प्र्याक्टिस गर्ने है त। त्यस्तै अर्को क्वेसन हेरौँ। एउटा समुदायका 95 मानिसमा गरिएको सर्वेक्षण अनुसार चिया पिउने र कफी पिउने मानिसको अनुपात 4:5 पाइयो। अब यहाँ चिया र कफीको कुरा छ, फेरि पनि हामीले तपाईँहरूले सेम त्यस्तै गरी मान्न सक्नुहुन्छ। के भन्नुहुन्छ भन्दा तपाईँहरूले मानौ टी र सीले क्रमशः चिया र कफी पिउने मानिसको समूहलाई जनाउँछ, जहाँ युले जम्मा मानिसको समूहलाई जनाउँछ भनेर तपाईँले मान्नुहुन्छ। मानिसकेपछि प्रश्नबाट तपाईँहरूले दिएको कुराहरूलाई लेख्न सक्नुहुन्छ। नम्बर अफ you बराबर कति छ, 95 दिएको छ, त्यसलाई लेख्ने होइन। अनि त्यसपछि नम्बर अफ टी भनेको कति छ भन्दा चिया पिउने र कफी पिउने मानिसको अनुपात भनेको छ, त्यही भएर 4x र 5x मान्नुहोस् यसलाई पनि, एनसी बराबर 5x। अब त्यसपछि जसमध्ये 10 जनाले दुवै पिउने रहेछन् भनेको छ, एनटी इन्टरसेक्सन सी बराबर 10 जनाले दुवै पिउने रहेछन्। Number of T union C को कम्प्लिमेन्ट बराबर 15 जनाले दुवै पिउने रहेनछन् भनेको छ। यसको आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अमा के छ त भन्दा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर तपाईँहरूले यहाँ के गर्न सक्नुहुन्छ, टी को सेट गराउन सक्नुहुन्छ, एउटा सी को सेट गराउन सक्नुहुन्छ, टी सी। अब त्यसपछि तपाईँहरूले के गर्ने भन्दाखेरि यहाँ भनेको 15 छ बाहिर हैन, दुवै मन नपराउने, दुवै मन पराउने भनेको 10 छ। अब यो टी भनेको के हो त, 4x minus 10 हो। अब यता सी भनेको कति हो त, 5x minus 10 हो। अब यति कुरा योमा भरिसकेपछि तपाईँहरूले अब अ को काम सकिहाल्यो। अब आमा के भनेको छ भन्दा आमा भनेको छ चिया वा कफी मध्ये एउटा मात्र पिउनेको अनुपात पत्ता लगाउनु, के अरे सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। त्यही भएर तपाईँले अब यसको लागि के गर्नु पर्यो त, चिया वा कफी मध्ये एउटा भनेको एन not T र प्लस एन not C हो। अब त्यो निकाल्नको लागि एक्सको भ्यालु चाहियो। त्यो निकाल्ने तरिका के छ त भन्दाखेरि यो सबैलाई जोडेर युसँग बराबर गरिदिने। अब त्यही गर्नुहोस् भेनचित्रबाट भन्नुहोस् होइन। भेनचित्रबाट हामीले के गर्न सक्छौँ त, 4x minus 10 plus 10 plus 5x minus 10 plus 15 बराबर 95 भेनचित्रबाट। अब माइनस 10 र प्लस 10 क्यान्सल भयो। यो भनेको अब 4x र 5x add गर्दा कति हुने भयो त, 5 4 9, 9x हुने भयो। 9x। अब त्यसपछि 9x plus 5 बराबर 9x plus 5 बराबर यहाँ के हुने भयो त, 95 हुने भयो। देयरफोर 9x बराबर कति हुने भयो त, 90 हुने भयो। यो प्लस 5 उता जाँदा माइनस भयो। अनि त्यसपछि एक्स बराबर अब 90 भागा 9 गर्दाखेरि 10 आउने भयो। एक्सको भ्यालु कति आयो त, 10 आयो। अब त हामीले निकाल्न सकिहाल्छौँ। अब यसले के भनेको छ भने चिया र कफी मात्र पिउनेको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि चिया र कफी मात्र भनेको के हो, अब यो भेनचित्रबाट भनेर फेरि सरी यो आमै हो, भेनचित्रबाट हामीले के गर्न सक्छौँ त, यहीलाई नै हामीले 4x minus 10 plus 5x minus 10 यो कुरालाई एड गरिदिन सक्छौँ अनि यसको आइहाल्छ। अब 4 इन्टु एक्स भनेको 10 minus 10 plus 5 into 10 minus 10। अब यसलाई गर्दाखेरि 10 चौका 40 माइनस 10 प्लस 50 माइनस 10 भयो। अब यो भनेको कति, 40बाट 10 घटाउँदा 30 प्लस 40, यो भनेको 40मा 30 एड गर्दा कति, 70 हाम्रो एन्सर भइहाल्यो। अब त्यस्तै ई नम्बरमा हामीले हेर्छौँ। ई नम्बरमा के भनेको छ भन्दा ई नम्बरले भनेको छ हामीलाई चिया वा कफी मध्ये कम्तीमा एउटा पिउनेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। चिया वा कफी मध्ये यो कम्तीमा एउटा पिउनेको सङ्ख्या के हुन्छ त, यो भनेको चिया र कफी मात्र पिउनेको सङ्ख्या आइसक्यो। यो भनेको एन not T र एन not C. अब यसमा दुईटै पिउनेको सङ्ख्या यो 10लाई एड गऱ्यौँ भने चिया वा कफी मध्ये कम्तीमा एउटा पिउनेको सङ्ख्या आइहाल्छ है त। त्यसको लागि अब हामीले ई नम्बरमा के गर्छौँ, भेनचित्रबाट हामीले 70 प्लस यो दुवै पिउने भनेको 10, यो दुईटालाई एड गऱ्यौँ भने हाम्रो 80 हाम्रो के आउँछ त, यो टी युनियन सी अर्थात् चिया वा कफी मध्ये कम्तीमा एउटा पिउनेको सङ्ख्या आइहाल्छ। ल यसै गरी अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनमा के छ त भन्दा यो सेम यही तरिकाले यो क्वेसनलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसकै ख हो, एउटा कक्षाका 64 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार दुध मात्र मन पराउने र दही मात्र मन पराउनेको अनुपात 2:1 भनेको छ। अब यसलाई तपाईँले मान्ने कुराहरू मान्न सकिहाल्नुहुन्छ। मानौ एम र सीले क्रमशः दुध मिल्क र सी कर्डलाई जनाउँछ, त्यस्तै युले जम्मा समूहलाई जनाउँछ भनेर मान्ने। अनि त्यो मानिसकेपछि दिएको कुराहरूलाई लेख्ने। दिएको कुराहरूमा के छ त भन्दा एन युनियन बराबर कति छ, 64 छ। अनि त्यसपछि दुध मात्र र दही मात्र भनेको छ भनेपछि एन not milk बराबर कति, 2x र दही मात्र भनेको छ एन not C बराबर कति एक्स छ भनेको छ। 16 जनाले दुवै मन पराउने पाइयो भनेको छ हैन। यो भनेको number of M intersection C बराबर 16 जनाले दुवै मन पराउँदो रहेछन्। त्यसका आधारमा तल सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अमा के भनेको छ, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो दुईटा सेट गराएर माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्न सकिहाल्नुहुन्छ तपाईँहरूले। इन्टरसेक्सन भनेको यहाँ कति छ, 16 छ। अब त्यसपछि यो भनेको एम हो, यो भनेको सी हो, यो भनेको 2x, यो भनेको एक्स छ हैन। अनि त्यसपछि यति प्रस्तुत गरिसक्नुभयो भने अको काम त सकिहाल्यो। अब आमा के भनेको छ भन्दा आमा भनेको छ दुध मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यो भनेको यसको लागि हामीलाई के चाहियो त, दुध मन पराउने विद्यार्थीको सङ्ख्याको लागि हामीलाई एक्सको भ्यालु चाहियो। अब यहाँ एक्सको भ्यालु कसरी निकाल्ने भने सबैलाई जोडेर युसँग बराबर गरिदिने भेनचित्रबाट भनेर 2x plus 16 plus x बराबर हाम्रो के हुने भयो त 64। अब 2x मा एक्स एड गर्दाखेरि कति, यो भनेको 2x मा एक्स एड गर्दाखेरि तपाईँको 2x मा एक्स एड गर्दाखेरि यो भनेको 3x बराबर 64 माइनस 16। अब यसलाई सबट्र्याक्ट गर्दा कति हुन्छ त, 64मा 10 घटाउँदाखेरि हाम्रो कति हुन्छ त 54, 54बाट 6 घटाउँदाखेरि 54बाट 4 घटाउँदाखेरि 50, 50बाट 2 घटाउँदाखेरि 48। यो भनेको 48। 3x भनेको कति रहेछ, 48 रहेछ। देयरफोर एक्स बराबर कति हुँदो रहेछ, 16 तिए कति हुन्छ, 16 तिए 48 हैन, 16 तिए 48, यो भनेको 16। एक्सको भ्यालु कति आयो त 16 आयो। अब हामीलाई के सोधेको छ प्रश्नले भन्दा दुध मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब दुध मन पराउनेको सङ्ख्या त हामीले निकाल्न सकिहाल्छौँ। दुध मन पराउनेको सङ्ख्या भनेको कति हुन्छ त, यो दुध मन पराउने भनेको मिल्क, यो 2x plus 16 हो, 2x plus 16। अब यो भनेको 2 इन्टु एक्स भनेको 16 प्लस 16, यो भनेको कति आयो त 16 दुना 32 प्लस 16, यो भनेको 48 नै यसको आन्सर हुन गयो है त। त्यस्तै अब हामीले अर्को क्वेसन हेरौँ। अर्कोमा यसको के भनेको छ भन्दा एउटा मात्र चिज मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। एउटा मात्र चिज मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। एउटा मात्र चिज भनेको के हो त भन्दाखेरि दुईटा मन पराउन पनि पाइएन, दुवै मन नपराउने पनि पाइएन भनेको मतलब एउटा मात्र चिज भनेको 2x plus x। अब यो भनेको के रहेछ, एउटा मात्र चिज मन पराउनेको सङ्ख्या भनेको के हो त, यो ईमा एउटा मात्र भनेको N not M plus N not C, यो दुईटालाई निकाल भनेको हो। यो भनेको कति हुन्छ, 2x plus x, यो भनेको 3x, 3x हैन। अब यो 3x निकाल भनेको छ। यो 3x भनेको के हो त, अब यो 3x भनेको हामीलाई x को भ्यालु त्यहाँनिर सब्स्टिट्युट गरिदिनुहोस्, आइहाल्छ है त। X को भ्यालु त्यहाँ राख्दाखेरि 3 इन्टु एक्स भनेको कति 16, 16 तिए 48, यो पनि कति नै भयो त 48 नै भयो होइन त। हामीलाई एउटा मात्र चिज मन पराउने पनि 48 नै भयो, दुध मन पराउनेको सङ्ख्या पनि 48 नै भयो। ल अब यस्तै गरी हामीले अर्को क्वेसन हेरौँ। अर्को क्वेसन 8, क्वेसन नम्बर 8 मा भनेको छ एउटा समुदायका 200 मानिसमा गरिएको सर्वेक्षण अनुसार, एउटा समुदायका 200 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार ल्यापटप मात्र प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्नेको अनुपात 2:3 पाइयो, जसमध्ये जम्मा मानिसको 30%ले दुवै प्रयोग गर्ने रहेछन् तर 15%ले दुवै प्रयोग नगर्ने रहेछन्। यसको आधारमा सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब तपाईँले यसलाई यो प्रश्नलाई कसरी गर्न सक्नुहुन्छ भन्दा मान्ने कुराहरू तपाईँले मान्न सकिहाल्नुहुन्छ, मैले सिधै सरसर्ती गरेँ मात्रै है। एन युनियन भनेको कति छ 200। ल्यापटप मात्र प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्नेको अनुपात दिएको छ। एन not L laptop भनेको कति 2x, यो मानेको हो। एन not ratio जति छ त्यसको आधारमा मानेको है। एन not laptop र मोबाइल एम भनेको 3x छ, जसमध्ये जम्मा मानिसको 30%ले दुवै प्रयोग गर्ने रहेछन्। एन एल इन्टरसेक्सन एम बराबर 30% जम्मा मानिसको हैन। यो भनेको कति? 200 इन्टु 30 भागा 100, यो भनेको कति? यो दुईटा जिरो र यो दुईटा जिरो क्यान्सल, 20 तिया 60, 60 हैन। अब त्यसपछि अर्को के भनेको छ त? दुवै प्रयोग गर्ने रहेछन् तर 15%ले दुवै प्रयोग नगर्ने रहेछन् भनेको छ। भनेपछि अब हाम्रो दुवै प्रयोग नगर्ने के भयो त? एन एल युनियन एम को कम्प्लिमेन्ट बराबर 200 इन्टु 15 भागा 100, यो भनेको कति भयो त? 30 जनाले दुवै प्रयोग नगर्ने रहेछन्। यसको आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब तपाईहरुले गर्न सकिहाल्नुहुन्छ। कमा के भनेको छ त भन्दा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। दिएको इन्फर्मेसनलाई भेनचित्रमा प्रस्तुत गर्न सकिहाल्नुहुन्छ। यो भनेको ल्यापटप, यो भनेको मोबाइल। अब यहाँ भनेको कति? ल्यापटप भनेको 2x, 2x, यो भनेको मोबाइल भनेको 3x, 3x हैन। अनि त्यसपछि अरू के छ त? इन्टरसेक्सन भनेको 30%, यो भनेको 60, कम्प्लिमेन्ट भनेको 30। ल यति कुरा त हो नि प्लट गर्ने। अब त्यसपछि खमा भनेको छ ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या कसरी पत्ता लगाउने त? त्यसको लागि तपाईहरुले के निकाल्नु पर्यो त भन्दाखेरि एक्सको भ्यालु निकाल्नु पर्यो हैन। एक्सको भ्यालु निकाल्न सकिहाल्नुहुन्छ नि। एक्सको भ्यालु निकाल्नलाई के गर्नुहुन्छ त भन्दा खमा भेनचित्रबाट तपाईले के गर्नुहुन्छ त यो सबैलाई जोड्नुहुन्छ। 2x plus 60 plus 3x plus 30 बराबर 200, यो हाम्रो भेनचित्रबाट। अब त्यसपछि यो कुरालाई अब 2x र 3x add गर्दा कति भयो त? 5x। अब 60 र 30 जोड्दा कति? 90 बराबर 200। अब तपाईले के गर्नुहुन्छ त 5x बराबर यो 90 उता जाँदा घट्छ, यो भनेको 110। अब तपाईले यहाँ के भयो त? दियरफर एक्स बराबर के हुने भयो त? 110 भागा 5, यो भनेको 110 भागा 5 हैन। यो भनेको 5 दुना 10, 2 1 बच्यो, 5 दुना 10 22 पञ्चे 110। ल ठिक छ। अब यो भनेको एक्सको भ्यालु कति आयो? 22 आयो। ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या भनेको 2x plus 60 हो। देयरफर नम्बर अफ एल बराबर कति? 2x plus 60। 2x plus 60 भनेको कति त? मैले यो मेटेँ। 2x plus 60 भनेको कति त? एक्सको भ्यालु 22 आएको छ हैन। एक्सको भ्यालु 22 आएको छ, 2x plus 60। अब यो भनेको बराबर 2 into 60, sorry 2 into 22, 2 into 22 plus 60। यो भनेको कति? 22 दुना 44 प्लस 60। अब भनेको 60 र 40 100, 100मा 4 जोड्दा 104, यो भयो। ठिक छ। अब यसै गरी हामीले के गर्न सक्छौँ भन्दा यसै गरी अब तपाईहरुले हामीले बढीमा एउटा मात्र ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भने जस्तै अब हामीले बढीमा एउटा साधन प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। बढीमा एउटा भनेको दुईटा प्रयोग गर्न नमिल्ने, तर प्रयोग नगर्न पनि पाइयो, तर दुईटा प्रयोग गर्न चाहिँ भएन, यो भन्न खोजेको है। अब हामीले यसलाई कसरी निकाल्न सक्छौँ भन्दा बढीमा एउटा भनेको गमा 2x plus 3x plus 30। हेर्नु त यो भनेको के त? हामीले n not L plus n not M plus अर्को के त एन एल युनियन एम को कम्प्लिमेन्ट, यो मन नपराउने पनि पर्यो यसमा। यो भनेको 22 दुना 44 प्लस 22 तिया 66 प्लस 30, यो सबैलाई एड गर्नुहोस् त कति हुन्छ? 6 4 10, 6 4 10 भनेको 66 र 44 भनेको 100, 100, सरी 60 र 40 100 भइहाल्छ, 110 भयो। यो भनेको 110, 110 प्लस 30, यो भनेको कति त? 140 हुने भयो एन्सर है त। यसरी हामीले क्वेसन नम्बर 8 पनि गऱ्यौँ। अब त्यस्तै गरी क्वेसन नम्बर 8 को तपाईँले के गर्न सक्नुहुन्छ? क्वेसन नम्बर 8 को भएपछि अब क्वेसन नम्बर 9 गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 9 मा के छ भन्दा एउटा सर्वेक्षणमा सहभागी 300 खेलाडी मध्ये एक तिहाई खेलाडी भलिबल मात्र खेल्छन्, त्यसमध्ये बाँकी रहेका खेलाडीको 60% फुटबल मात्र खेल्छन्। यो भनेको के त? यो भनेको एउटा सर्वेक्षणमा सहभागी 300 खेलाडी मध्ये एन युनियन बराबर कति रहेछ? 300। एक तिहाई खेलाडी भलिबल मात्र खेल्छन् भनेको number of N not V बराबर कतिजना खेलाडी रे? 300 को एक तिहाई, एक तिहाई खेलाडी यो भनेको 100 जना खेलाडीले भलिबल मात्र खेल्छन्, त्यसमध्ये बाँकी रहेको खेलाडीको 60% फुटबल खेल्छन्। अब बाँकी रहेको खेलाडी भनेको कति त? एन not football, 60 जना खेलाडी फुटबल मात्र खेल्छन्, एन not football बराबर कति त? अब 300बाट 100ले भलिबल मात्र खेलेपछि बाँकी रहेको भनेको 200 हो। 200को 60%ले के खेल्छन् अरे? फुटबल खेल्छन् अरे। भनेपछि यो दुईटा जिरो, यो दुईटा जिरो क्यान्सल, 60 दुना 120, 120 जनाले के खेल्दो रहेछन्? फुटबल मात्र खेल्दो रहेछन्। तर 60 जना खेलाडीले दुवै खेल खेल्दैनन्। हामीलाई के भने त एन भी युनियन एफ को कम्प्लिमेन्ट बराबर कतिजना? 60 जनाले दुवै खेल खेल्दैनन्। भने भेनचित्रको माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस्। अब हामीले के गर्न सक्छौँ? भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले के गर्न सक्छौँ भने भेनचित्रको माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। अब भेनचित्रमा प्रस्तुत गर्नुहोस्। पहिला दिएको कुरालाई भेनचित्रमा प्रस्तुत गर्दा के हुन्छ त? यो भनेको भी, यो भनेको एफ। अब भी र एफ भएपछि यसको हामीले यता कति छ भीमा? 100, भलिबल मात्र, फुटबल मात्र भनेको कति? 120, बाहिर कम्प्लिमेन्ट भनेको कति? 60। अब यो इन्टरसेक्सन पार्ट निकाल्नु पर्यो हामीले। इन्टरसेक्सन पार्ट निकाल्नलाई हामीले के गर्छौँ त? भेनचित्रबाट हामीले के गर्छौँ? भेनचित्रबाट भनेर है, भेनचित्रबाट अब हामीले के गर्न सक्छौँ? 300 माइनस 100 माइनस 120 माइनस 60, यसलाई घटाउँदाखेरि 300 माइनस माइनस माइनसलाई जोडौँ, 100, 220, 220मा 60, 280, यो भनेको कति? 20। 20 जनाले दुवै मन पराउँदो रहेछन् भनेपछि अब हामीले अनुपात निकाल्नलाई त अब यसको सङ्ख्या निकाल्नु पर्यो हैन। अब यसको लागि हामीले यहाँ के गर्न सक्छौँ? देयरफर नम्बर अफ भी बराबर कति? नम्बर अफ भी भनेको कति हुँदो रहेछ त? 100। नम्बर अफ भी भनेको कति? 100 प्लस 20 बराबर 120। नम्बर अफ एफ फुटबल बराबर कति? 120 प्लस 20, यो भनेको 140। अब अनुपात निकाल्ने भनेको छ हामीलाई। अनुपात भनेको के हुन्छ त? Therefore NV is to NF बराबर बराबर यो भनेको कति? 120 is to 140। यो भनेको 120 is to 140, 120 is to 140। यो भनेको 12 भनेको 4 तिया 12, 4 तिया 12, 6 दुना 12, 7 दुना 14। यो भनेको 6:7 एन्सर। भलिबल र फुटबल खेल्ने खेलाडीको अनुपात कति हुँदो रहेछ त? 6:7 हुँदो रहेछ। यो के गरेको भने हामीले भाग गरेको है। हामीले 60 दुना 120 हुन्छ भने 70 दुना 140 हुन्छ। त्यही भएर 2 र 2ले काट्दाखेरि हाम्रो के हुन्छ त? 60 र 70ले काट्दाखेरि 6:7 हाम्रो यसको अनुपात आउँछ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा जान्छौँ। क्वेसन नम्बर 10 मा के भनेको छ भन्दा एउटा सर्वेक्षणमा सहभागी 65 खेलाडी मध्ये 11 जना खेलाडी भलिबल मात्र र 33 जना खेलाडी क्रिकेट मात्र खेल्छन्। यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्या भन्दा दोब्बर छ भने भेनचित्रका माध्यमबाट दुवै खेल्ने र दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने नम्बर अफ you भनेको कति छ? 65 जना। 11 जना खेलाडी भलिबल मात्र र 33 जना खेलाडी क्रिकेट मात्र खेल्छन्। एन not भी भनेको 11 जना, एन not C भनेको कतिजना? 33 जना खेलाडी क्रिकेट मात्र खेल्छन्। यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्या भन्दा दोब्बर छ भने चाहिँ को भन्दा दोब्बर छ त? क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्या भन्दा दोब्बर छ नि त। त्यही भएर अब यहाँ के हुने भयो त? एन नम्बर अफ सी बराबर 2 टाइम्स नम्बर अफ भी हुने भयो है त। जो भन्दा छ त्यसलाई हामीले के गर्छौँ त? 2ले गुणा गर्छौँ, बराबर गरे हो नि त यो। त्यही भएर कमलाई हामीले थप्नु पर्यो बराबर गर्नलाई। दोब्बर छ भने भेनचित्रका माध्यमबाट दुवै खेल खेल्ने र दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले के गर्न सक्छौँ भन्दा माथि भेनचित्रमा प्रस्तुत गर्दा यो तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा के हुन्छ? यो भनेको भी, यो भनेको सी। अब यो भनेको भी भनेको कति छ? 11, सी भनेको 33। अब यो इन्टरसेक्सन पार्ट भनेको हामीलाई थाहा छैन। अब मानौँ यो भनेको एक्स हो, हामीले मान्यौँ। ल अब हामीले के गर्छौँ त? प्रश्नबाट हामीले के गर्न सक्छौँ भन्दा प्रश्नबाट हामीले नम्बर अफ सी बराबर 2 टाइम्स नम्बर अफ भी योमा हामीले कन्डिसनमा राख्छौँ। र नम्बर अफ सी भनेको कति हो? नम्बर अफ सी भनेको एक्स प्लस 33 हो बराबर 2 टाइम्स अब यो नम्बर अफ भी भनेको कति हो? 11 प्लस एक्स हो। अब यो भनेको एक्स प्लस 33 बराबर 11 दुना कति? 22 हुन्छ, प्लस एक्स इन्टु 2 2 एक्स। अब यो एक्स उता लग्दाखेरि के हुन्छ त? हेर्नुहोस् त, यहाँ यताकोलाई उता, उताकोलाई यता, लाइक र अनलाइक टर्मलाई छुट्याउनुहोस्। एक्सलाई उता लग्दाखेरि 2 एक्सबाट घट्दा एक्स बच्छ भने यतातिर 22लाई ल्याउँदा 33 माइनस 22 हुन्छ, यतातिर 2 एक्स माइनस एक्स हुन्छ। देयरफर अब यो भनेको 11 बराबर एक्स, एक्सको भ्यालु कति आयो त? 11 आयो। अब एक्सको भ्यालु 11 आइसकेपछि हामीलाई के भनेको छ प्रश्न? दुवै खेल खेल्ने भनेको छ। Therefore V intersection C, number of V intersection C बराबर 11 एन्सर। अब त्यस्तै भी इन्टरसेक्सन सी भनेको कति आयो? 11 आयो। अब भी इन्टरसेक्सन सी भनेको 11 आएपछि अब हामीले के गर्छौँ त? दुवै खेल्ने र दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या भनेपछि हामी के गर्छौँ? यो भनेको हामीले जम्माबाट घटाइदिन्छौँ। अब दुवै खेल नखेल्ने भनेको नम्बर अफ भी युनियन सी को कम्प्लिमेन्ट हो बराबर एन युनियन माइनस हामीले के गरिदिन्छौँ त?
हामीले सिधै भेन चित्रबाट भन्नुभयो भने यो फर्मुला लेखिरहनु पर्दैन है। सिधै भेन चित्रबाट भन्नुभयो भने तपाईँले यहाँ के गर्न पाउनुहुन्छ त भनेको एन you भनेको ठाउँमा 65 लेख्न पाउनुहुन्छ, माइनस 11 माइनस यो भनेको कति 100 भनेको पनि 11 माइनस 33 माइनस यति कुराहरू गर्नुभयो भने यसको कम्प्लिमेन्ट आइहाल्छ। अब यो भनेको 65 माइनस 33 11 11 22, यो भनेको 22 र 33 भनेको 55। अब 65बाट 55 घटाउँदा कति 10 एन्सर। यसरी तपाईहरुले कम्प्लिमेन्ट र इन्टरसेक्सन दुवै पार्ट्सहरू निकाल्न सक्नुहुन्छ। अब त्यस्तै अब आजको हाम्रो लास्ट क्वेसन रहेको छ। लास्ट क्वेसन के छ भन्दा 80 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 60 जनाले सुन्तला मात्र मन पराएको र 10 जनाले सुन्तला र स्याउ दुवै मन पराएको पाइयो भनेको छ। अब यो दिएको कुराहरू लेख्नुहोस् तपाईहरुले। एन युनियन बराबर कति छ त 180 छ। मानिसमा सर्वेक्षणमा 60 जनाले सुन्तला मात्र मन पराएको, सुन्तला मात्र भनेको कति छ एन not orange बराबर 60 जनाले सुन्तला मात्र मन पराएको पाइयो र 10 जनाले सुन्तला र स्याउ दुवै मन पराएको पाइयो। यो भनेको एन ओरेन्ज इन्टरसेक्सन सुन्तला र स्याउ एप्पल बराबर 10 जनाले दुवै मन पराएको पाइयो। सुन्तला मन पराउने मानिसको संख्या स्याउ मन पराउने मानिसको संख्याको 5 गुणा बढी छ भनेको सुन्तला मन पराउनेको संख्या कति छ अरे एन ओरेन्ज बराबर स्याउ मन पराउने मानिसको 5 गुणा छ भनेपछि 5 टाइम्स नम्बर अफ एप्पल हैन, 5 गुणा बढी छ। भेन चित्रको प्रयोग गरी स्याउ मात्र मन पराउने र दुवै मध्ये कुनै पनि फलफुल मन नपराउने मानिसको संख्या पत्ता लगाउनुहोस् भनेको छ। भनेको स्याउ मात्र भनेको एन not Apple बराबर what an orange union एप्पलको कम्प्लिमेन्ट बराबर वाट. यो दुईटा कुरालाई निकाल के को प्रयोग गरेर भेन चित्रको प्रयोग गरेर भनेको छ। अब भेन चित्रमा हामीले राख्दा के हुन्छ त भन्दाखेरि यो भनेको ओरेन्ज भयो, यो भनेको एप्पल भयो। अब ओरेन्ज र एप्पल भनेको आइसक्यो भने यो भनेको 60 हो रे। अब इन्टरसेक्सन भनेको कति हो रे 10 हो रे। अब एप्पल यो निकाल्नु पर्ने छ हैन, अब कम्प्लिमेन्ट पनि निकाल्नु पर्ने छ। अब हामीले हेर्नु त प्रश्नले के भन्दा छ, प्रश्नले के भन्दा छ भने एन ओरेन्ज बराबर 5 टाइम्स एन एप्पल भनेको छ भनेको एन ओरेन्ज बराबर 5 टाइम्स के त नम्बर अफ एप्पल भनेको छ। एन ओरेन्ज भनेको 60 प्लस 10 बराबर 5 टाइम्स के त एन एप्पल, यो भनेको 5 टाइम्स एन एप्पल हैन। अब हेर्नु त यो भनेको 60मा 10 जोड्दा 70, 70 डिभाइड 5 बराबर यो भनेको कति एन एप्पल। अब 70बाट 5 भनेको कति 5 एकानी 5, 2 5 चौको 20 भनेको 14, 14 पञ्चे 70 हैन। यो भनेको कति आयो त हेर्नुहोस् है, हाम्रो नम्बर अफ एप्पल बराबर कति आयो 70 भागा 5 गर्दाखेरि 14 आयो। देयरफोर एन not Apple भनेको कति रहेछ त भन्दाखेरि 14 माइनस 10, यो भनेको 4 एन्सर। 4 जनाले के त स्याउ मात्रै मन पराउँदो रहेछन्। त्यस्तै दुवै मध्ये कुनै पनि फलफुल मन नपराउने मानिसको संख्या पत्ता लगाउनुहोस् भनेको छ। दुवै मध्ये कुनै पनि फलफुल मन नपराउने भनेको त निकाल्न सकिहाल्नुहुन्छ नि हैन। अब यो भनेको के हो भन्दाखेरि दुवै मध्ये कुनै पनि, यो भनेको 4 आइसक्यो भने अब यो निकाल्ने भनेको छ। नम्बर अफ ओरेन्ज ओरेन्ज युनियन एप्पलको कम्प्लिमेन्ट बराबर अब हामीले के गर्न सक्छौँ भन्दा नम्बर अफ, अब यसलाई भेनचित्रबाट भन्नुभयो भने यसलाई पनि हामीले केही राख्नु पर्दैन, सिधै भेनचित्रबाट तपाईँले के गर्ने भने जम्मा भनेको जम्मा मानिसमा भनेको 80 जना माइनस सबै घटाउने, यो भनेको 60 माइनस 10 माइनस 4, यो सबैलाई घटाउँदाखेरि 80 माइनस 60 10 70, 70मा 4 जोड्दाखेरि 74 होइन। यो भनेको 6 जना होइन त। 6 जनाले के गर्दो रहेछन् त दुवै मध्ये कुनै पनि फलफुल मन पराउँदो रहेनछन्। ओके साथीहरू, यसै गरी आज हामीले अभ्यास 1.1 को कम्प्लिट सोलुसन लिएर आएको छु। भिडियो लामो भएको होला, कृपया जुन क्वेसन तपाईहरुलाई गाह्रो लाग्छ त्यही क्वेसनलाई मात्रै तपाईहरुले कट गरेर हेर्न पनि सक्नुहुन्छ। र यस्तै गरी प्रत्येक एक्सर्साइजको सोलुसन गरेको भिडियोहरू तपाईहरु चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गरेर मसँगै जोडिनुहोला। हस्त धन्यवाद।